यसको समाउने तरिका यो हो हैन। यसलाई यसरी भर परेर हिँड्नका निमित्त प्रयोग गरिने। यो अलि छोटो साइजको छ, यो खास गरी बच्चाहरूलाई र महिलाहरूलाई केन्द्रित गरेर बनाइएको सेतो छडी हो। यसलाई यसरी समातेर बाटो छाम्नका निमित्त प्रयोग गरिन्छ। अघि सरिताजीले भने चाहिँ दायाँ खुट्टा बायाँ केन, मेरो यो खुट्टा अगाडि छ, यो चाहिँ बायाँपट्टि लट्ठी छ, बायाँ खुट्टा दायाँ केन, यसरी जाँदै गर्दा यहाँ अवरोध भन्ने कुरा थाहा भयो। आवाज, यो एउटा आवाज, अर्को आवाज, यसको आवाजको सङ्केत यो टिप, यसलाई टिप भनिन्छ, यसले दिन्छ। यसमा भाइब्रेसन राखिएको छ। यसलाई अन गरौँ, यसरी जाँदै गर्दा यहाँ अगाडि छ भन्ने कुरालाई यसले भाइब्रेट गरिसक्यो, हातमा थाहा, यो यहाँ थाहा हुन्छ हैन।
हातमा थाहा हुन्छ।
तर नेपालमा यो व्यवहारिक छैन। यहाँ त 2-2 मिटरमा अब्स्टेकल छ हैन, जे अगाडि अवरोध छ उसले भाइब्रेट गरिहाल्छ। त्यो नेपालको परिवेशमा यो त्यति धेरै उपयोगी छैन। अन्य चाहिँ देशहरूमा, ठुला सहरहरूमा, खास गरी काठमाडौँमा पनि अबका बाटाहरू पेटीहरू चाहिँ उबडखाबड बिनाको भयो भने यो भाइब्रेसनले राम्रो काम दिन्छ।